किन चाहिँ यति हराभरा सधैँ रहिरहन्छ? यहाँ पनि हामी यहाँ हेर्न सक्नुहुन्छ, प्रत्येक रुखमा दिनहुँ दुईचोटि पानी लगाउने गरेको छ। हुन्छ। यो चाहिँ खास भनेको गाडीभित्र चाहिँ ल्याउनको लागि चाहिँ यस्तो लोड बनाइएको छ। टिप्दै सुन्तला टिप्दै गाडीमा हाल्दै त्यस्तो व्यवस्था बनाइएको छ, हेर्न सक्नुहुन्छ। यो अनारको रुख छ है, अनारको बोट। यो सुन्तलाको, अनारको। यता चाहिँ अन्जिर भनिन्छ, फिगको बोट हो। फेरि केराको बोट हेर्न सक्नुहुन्छ। हुन त सानो सानो केराहरू छन्, तर लगाउन लगाएको छ। केरा पनि छ, हेर्नुहोस्। यतातिर चाहिँ फुलहरू पनि मनग्गै बास्नादार फुलहरू पनि फुलेका छन्, हेर्न सक्नुहुन्छ। यता चाहिँ सरिफाको बोट पनि छ, ल हेर्नु है, सरिफाको बोट हैन। सो हेर्नुहोस्, भनेपछि यतातिर हेर्नुहोस् है, सबै थरीका फलफुलहरू लगाएका छन्। मेहनत त मेहनतको काम नै छ हैन, तर जे होस् यति राम्रो सुहाउँदो बनाएका छन्। मेहनत त मेहनतकै काम छ, तर हेर्न सक्नुहुन्छ थरी थरीका फलफुलहरू लगाएका छन्। केरा छ, सुन्तला छ, सरिफा छ, अन्जिर हैन, यस्ता विभिन्न फलफुलहरू लगाएका छन्। अनार पाइन्छ, अनार छ। भनेपछि यहाँ चाहिँ खास भनेको विशेष यहाँको सिँचाइको व्यवस्था धेरै राम्रो मैले देखेँ। र सिँचाइ थरी थरीका सिँचाइ छन्। एउटा थोपा थोपा पानी हाल्ने टाइपका पनि सिँचाइ, एउटा फ्लड जस्तै पहिरो जस्तै सिधै पानी हालिदिने, र अर्को चाहिँ झरना जस्तै सिँचाइ गरेको देखिन्छ हैन। उन्नत जातका सबै हाइब्रिडहरू लगाएका छन्। कि हाम्रोतिर पनि तालिम दिएर, हुन त हाम्रो गाउँघरतिर तालिम दिने भनेको सिलाइ कटाइ, ब्युटी पार्लर, यस्तै तालिममा चाहिँ हुन्छ। सिँचाइहरूको पनि खेतीहरूको पनि तालिम दिनुपर्छ अब, ताकि आधुनिक तरिकाले पनि हाम्रै किसान उब्जाउन सकियोस्। इन्डियाबाट बिना चेक जाँच कति त्यसमा विषादी औषधि मिलाएको छ, त्यो खाने योग्य छ कि छैन, हामीले चाहिँ डाइरेक्ट खाइराखेका छौँ, त्यो कमसेकम बन्द हुन्छ। जब म इन्डियाको नाम लिइराख्छु नि, म इन्डिया विरोधी होइन क्या, खानामा कुनै कम्प्रोमाइज हुनु हुँदैन। र जुन चाहिँ स्वास्थ्यलाई हानिकारक गर्ने त्यस्ता खानायुक्त इन्सपेक्सन गर्न सकिन्छ। हुन त केन्द्र सरकारले अन्तर्राष्ट्रिय मामलामा दखलन्दाजी गर्ने हो, तर जब कुनै नगरपालिकाभित्र कसैले चाहिँ विषादीयुक्त तरकारीहरू अथवा माछाहरू बेचेको छ भने, कुखुराहरू बेचेको छ भने त्यसलाई जाँच गराउन सकिन्छ, इन्सपेक्सन गराउन सकिन्छ, कति त्यसमा विषादी छ, खाने योग्य छ कि छैन, त्यो गराउन सकिन्छ। यस्ता कामहरूमा जोड दियो भने स्थानीय सरकारको वाहवाही पनि हुन जान्छ र सम्बन्धित ठाउँका जनता पनि सुखी र स्वस्थ हुन जान्छ।